दुइटा मलाई पर्दैन
तपाईँको फेरि पत्ता लगाउँदाखेरि
पर्दैन पर्दैन। यहाँ अलिकति खाएको छ।
मिठो छ।
तपाईँले यो पिलर गाड्नुभयो होइन, जस्तो खेती गर्छु भन्नुभयो, पहिले पिलर गाड्नुभयो, अनि मान्छेले हेर्दाखेरि पिलर गाड्यो, के गर्यो यसले, पिलर किन गाड्यो, सिमाना लगाएको पनि होइन, यस्तो खालको कुरो गरे गरेन न।
हो, यो तपाईँले कस्तो कुरा गर्नु भने धेरै पिलर मात्र होइन, यो बिरुवा रोप्दाखेरि तपाईँको यहाँ कोही मान्छेले आएर ओहो यो त सिउडी जातको बिरुवा रहेछ, सिउडी जस्तो रहेछ, के रोप्दो रहेछ ओखलेर पनि हेरे फेरमा होइन, यो त बौला आएछ पनि भन्थे।
हजुर ए भने भने
अब यहाँको मान्छेहरूले बारीभरि पिलर हुँदाखेरि यो त हाम्रो घर 20वटा पनि बन्छ भन्थे, किन यसरी पिलर गाड्यो भन्थे होइन।
अनि टायर बोक्नुभयो फेरि पछि।
टायर बोक्यो, अब दुःख सुख आफ्नो ठाउँमा टायर कति बोक्यो, कसरी दुःख गर्यो भन्ने कुरो धेरै दुःख गरिएको छ।
हजुर
मैले छोराछोरीलाई पनि यति दुःख गरेको छैन होला जस्तो लाग्छ।
हजुर।
मैले अहिले चाहिँ यसलाई नवबुद्ध वडा नम्बर 2 पर्छ यो है, नवबुद्ध नभए हाम्रो काभ्रे जिल्लाको नेपालमा पहिलोपटक गरेको खेती हो मलाई लाग्छ, अरू त थिएन।
यो नमोबुद्धैमा पर्छ नि सर? ए दुई पर्छ। हजुर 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 हजुर
र नेपालको काभ्रे जिल्ला पहिलो पर्यो, त्यसमा नवबुद्ध नगरपालिका पहिलो यहाँको विशेषता नै जस्तो मलाई लाग्छ।
हजुर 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 विशेष त
अब नवबुद्ध र ड्रागन भनेपछि मिला मिला जस्तो जस्तो एउटा कुरो लाग्छ मलाई हेरी त्यस्तो किसिमको।
यो पर्यटन वर्षलाई पनि यसले सघाउँछ होला होइन?
अब पर्यटन वर्ष त मेरो विचारमा त अब यो मलाई त्यतिको थाहा छैन, सघाउँदा राम्रो, गर्दा पर्यटनहरूको लागि पनि राम्रै कुरा हो। योभन्दा ठुलो फार्म बाहिर पनि छन्, तर नेपालमा चाहिँ पहिलो नै हो।
अनि आन्तरिक पर्यटकहरू जस्तै यहाँ हाम्रो कृषक दाजुभाइहरू कतिको आउनुहुन्छ, भ्रमण कस्तो के छ?
ए उहाँहरू धेरै आउनुभयो, उहाँहरू धेरै मान्छेले म गर्छु, हामी गर्छौँ, खेती गर्छौँ भनेर चाहिँ धेरै खुसीको कुरा हो। र मैले पनि भनेको थिएँ लगाउनुहोस्, गर्नुहोस्, बजारकोमा पनि राम्रो हुन्छ भोलि गएर। यो खाने चिज हो, गर्दा राम्रो हुन्छ। जहाँ यो स्विट टेबल छ त्यहाँ गर्दा धेरै राम्रो हुन्छ। यो तपाईँको 1000-1200को हाइटभन्दा तल गर्दा धेरै राम्रो अझ। यसलाई चाहिँ टुसारो मन पर्दैन, टुसारो हुँदैन र यसलाई तातो बढी मनपर्छ, तातो भएको जमिनमा राम्रो पनि फल्छ।
ए ल धन्यवाद।
अर्को पनि आउँदैछन् खेती किसानको लागि यस्तो हो।
किसान होइन, खास मालिक बन्ने चिज चाहिँ यो, तर नेपाल सरकारले अलिकति सिस्टम मानेन, त्यही मात्र फरक हो।
पोलिसी भएन,
तपाईँको यो अनावश्यक माटोलाई अहिले तपाईँको राम्रो ठाउँमा यो जमिन भयो भने ब्याङ्कले पनि लोन दिन्छ, त्यतातिर चाहिँ लगानी छ।
पोलिसी छैन।
तर जे जस्तै ठाउँमा भएन उत्पादन भएको ठाउँमा लगानी गर्नु।
जति जस्तै तपाईँले लोन लिएर यो काम गर्नुभएको छ होइन, लोन लिए भन्नुभयो, अनि लोन लिन के सजिलो छ र नेपाल सरकारले तपाईँलाई के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब सोधिहाल्नुभयो एउटा कुरा के भने हाम्रो देश कृषि प्रधान देश हो।
हजुर हजुर
यो कसको लागि कृषि प्रधान त्यो पनि अब हामी किसान हौँ, सारा किसान छौँ, तर किनेर खानुपर्छ होइन।
थाहा छैन। हजुर हजुर
सबैले एउटै खेती पनि नगरौँ, आफ्नो आफ्नो एउटा राम्रो तर ठुलो स्केलमा खेती गर्दा राम्रो हुन्छ देशको लागि।
नगरौँ।
तर देशले किसानको लागि धेरै पटक भनिसके, अब हामी किसानको लागि किसानको लागि भन्छौँ, तर जति पनि किसानको लागि किसानको आँगनमा सितिमिति सरकार पुग्दैन, अनि किसान सरकारका पुग्न नि सक्दैन।
पुग्दैन, सक्दैन।
हेर्नुहोस् है, किसान कसरी सरकारका पुग्छ, खेती गरोस् कि दरबार त्यो मतलब उतिर भ्याओस्।
हजुर
अब लोनको कुरा गर्नु, लोन मैले लिएँ, अब मेरो 17-18% 20%को लोन छ। मैले कृषि विकास ब्याङ्कसँग नि कुरा गरेको थिएँ, उहाँहरूले त्यतिको सोच गर्ने नयाँ खेती यहाँ खेती वहाँ खेती भएन होइन।
उहाँले बुझ्नु भएन के हो के हो।
अब किसानको लागि ब्याङ्कले लोन देला त्यतिको रुचाएर दिँदैन। हेर्नुहोस्, अब आफ्नो मान्छे छ भने दिन्छ, नत्र भने त्यो पनि ब्याङ्कहरूले किसानको लागि बिल्कुलै दिँदैनन्।
दिँदैन, हो दिन्छ,
अहिले सरकारले भन्छ किसानको लागि ब्याङ्कले दिनुपर्छ, तर त्यो कुरो किसानको लागि छैन। र अब सरकारले अनुदानको कुरो ल्याएको छ, तर सही किसानले अनुदान पनि पाएको छैन।
पाउँदैन पाउँदैन।
हेर्नुहोस्, सही किसानले अनुदान पाएको छैन, जसले झोला बोकेर हिँडिरहेका छन्, तर त्यो कागज मिलाउने एभ्रिथिङ कुराहरू, धेरै कुराहरू मिलाउने, सबै कुराहरू मिलाउने, त्यो मिलाउने मान्छेले मात्र सही पाउँछन्।
झोलेहरूले
हिजो अस्ति मैले पत्रिकामा भेटाएको थिएँ, गाई गोठ पाले अनुदान पाएपछि गोठै छैन, गाई छैन।
छैन छैन, पोखरामा देखियो।
हेर्नुहोस्, यस्तो यस्तो छ। हामी किसानमा यत्रो खेती तपाईँहरूले देख्नुभयो, अब यो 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 किसानले यस्तो गरेछ, यसलाई अलिकति टेवा पुऱ्याउँ भन्ने कुरो उहाँहरूको सोच छ छैन त्यो मलाई थाहा छैन।
हजुर सम्बन्धित निकायमा तपाईँले यो कुरो पुऱ्याउनु भयो कि भएन त?
मैले मन्त्रालयमा पनि लगेर देखाएको थिएँ, खुवाएको थिएँ, अब उहाँहरूले बुझ्नु भएन।
मैले यस्तो खेती। हजुर हजुर
अब किसानको लागि भनेर भन्नुहुन्छ, तर किसानलाई मलाई लाग्छ अहिलेसम्म चाहिँ भएन होला। कति किसान, थोरै किसानले पाए होलान् होइन। अब सबै किसानलाई पनि सरकारले नसक्ला, तर गर्ने किसानलाई चाहिँ प्रोत्साहन दिनु पर्यो, पुरस्कृत गर्नु पर्यो।
प्रोत्साहन दिनु पर्यो। नेपालमा यो पहिलोपटक उत्पादन गरिरहेछ। हजुर हो, छैन।
मेरो विचार, मलाई गर्नुपर्छ भन्ने होइन, फेरि अरू कसैले गर्छन् भनेदेखि राम्रो किसानलाई गरे पो अनि पो विदेश जान रोकिन्छ जस्तो लाग्छ मलाई। किसानले उब्जाएपछि पो सारा संसारले खाने हो। आज किसान बिना त भगवान् पनि बाँच्दैन जस्तो लाग्छ मलाई। अब किसान बिना त राष्ट्रपति हुन्, प्रधानमन्त्री हुन्, ती प्रत्येक देशको हाम्रो देशका कर्मचारी हुन्, ती सायद किसानका छोरछोरी हुनुहुन्छ होला र उहाँहरूलाई पनि थाहा छ कि किसान बिना हामी बाँच्दैनौँ, किसानको लागि केही गर्नुपर्छ भन्ने सोच उहाँहरूले बनाइदिनु भयो भनेदेखि धेरै राम्रो हुन्छ। किसानको घर आँगनमा पुग्दै राम्रो हुन्छ जस्तो मलाई लाग्छ होइन। तर किसानलाई गरिदिनुहोस्, हेरिदिनुहोस् र झोले किसानलाई होइन, कागजपत्रको मात्र होइन कि अब एउटा सहकारी मात्र होइन, सहकारीले आफै लुडाउँछ हेर्नु। सहकारी बैङ्क भनेको त मलाई लाग्छ अहिले यसो हेर्दा त जमिनदार जस्तो लाग्छ होइन।
हो हो,
अब एउटा लाइसेन्स प्राप्त जमिनदार जस्तो लाग्छ यो बैङ्क र सहकारीहरू चाहिँ।
जमिनदारै हो।
अब हामी किसानको लागि चाहिँ वास्तवमा सही मार्ग देखाउने, सही बाटो देखाउने किसिमको एउटा भइदिएदेखि अझ राम्रो हुन्थ्यो। किसानको परिचय पत्र भए राम्रो हुन्थ्यो। किसानलाई चाहिँ सबैले माया गरेदेखि धेरै राम्रो हुन्थ्यो। किसानले पनि राम्रो उत्पादन गरेदेखि बाहिर बस्नेले राम्रोसँग खान पाउँथे, राम्रो चिज खान पाउँथे र किसानले पनि राम्रो उत्पादन गरिदिनु पर्यो र किसानले विषादीमुक्त चिजहरू बनाइदिनु पर्यो र त्यसको लागि सरकारले पनि सहयोग गर्नु पर्यो। किसानले उब्जाएको चिजहरूलाई कसरी हुन्छ मार्केट गरिदिनु पर्यो, बाहिर चाहिँ तपाईँहरूको पठाउनु भयो भने धेरै राम्रो, आयात मात्र भयो निर्यात भएन होइन। हामीले त्यो गऱ्यो भने देशको लागि पनि राम्रो ढोका खुल्थ्यो होला, राम्रो विकास हुन्थ्यो होला, त्यस्तो लाग्छ।
हो हो, तपाईँले आफै मार्केट खोजिरहनु भएको छ, सरकारले खोजिदिनु पर्ने हो मार्केटहरू होइन, लोनहरू सरकारले दिनुपर्ने, तपाईँ आफै गरिरहनु भएको छ भने सरकारले नहेर्नु पनि एउटा दुःखको कुरो हो।
अब हो होइन, दुःखकै कुरो भयो। अब किसानलाई अब हुन त अब यत्रो हुन त हाम्रो फादर भनेको बाउ भनेको त सरकारै हो, तर सरकारले चाहिँ कसरी हुन्छ राम्रो किसान गर्ने किसान र एकदम मेहनती किसानलाई चाहिँ बुझेर काम गर्दाखेरि मलाई लाग्छ खुसी लाग्छ।
सरकारै हो।
आज एउटा टहरामा गोलभेडा फलाएर मात्र होइन, धेरै स्केलमा काम गऱ्यो भने धेरै चिजहरू गोलभेडा मात्र होइन अरू अरू चिजहरू पनि उत्पादन गरेदेखि विकास गर्दाखेरि एउटैलाई मात्र फोकस गर्ने होइन, के के हुनसक्छ त्यसलाई चाहिँ राखेर चाहिँ उत्पादन गर्न लगायो भने अवश्य पनि हाम्रो चिज चाहिँ बजारमा राम्रो मिठो पाइन्छ जस्तो लाग्छ।
हो।